साथीहरू छौँ। हामी यो स्कुलसँग केही न केही हिसाबले अब नजिकबाट जोडिएका साथीहरू जम्मा यहाँ भएका छौँ र धेरै अगाडिदेखि यो स्कुलको विषयमा धेरै चिन्ता गर्नुहुन्थ्यो र यहाँको प्रदेखि लिएर यहाँको सम्पूर्ण वडा अध्यक्षज्यू र यहाँको विभिन्न राजनीतिक दलको साथीहरू, जे होस् यो स्कुलबाट जाने फोनहरू जति बेला जुन जुन साथीहरूले मलाई फोन गर्नुहुन्छ, सायद हप्तामा दुईचोटि तिनचोटि फोन नगएको कसैको छैन होला। सायद मैले धेरैचोटि यो स्कुलमा आएर पनि अरू स्कुलमा पनि मैले भन्दै गरेको छु। यहाँको व्यवस्थापन समितिको अध्यक्ष हाम्रो योभन्दा अगाडिको निवर्तमान भाइ वीरेन्द्र, वर्तमान भाइ दिलीप, हाम्रो यो स्कुल मात्रै नभएर यो बाँके जिल्ला अझ बढी यो नगरको अभिभावकको रूपमा उपस्थित हाम्रो भाइ नरेन्द्र, अमर, हाम्रो वडा अध्यक्षज्यू सबैले चिन्ता गरेर बेला बेला फोन हान्ने र हामीलाई बजेट हालिदिनुपर्छ भन्ने कुरा राख्नुभयो। अझ त बजेट हालिसकेपछि पनि कम भयो भनेर घरिघरि मलाई फोन गरेर धेरैचोटिसम्म रिक्वेस्ट गर्नुभयो। 10 लाख कम भयो, हामीलाई कम्तीमा पनि 20 लाख 25 लाख भएपछि हामी यो स्कुलको वाल राम्रोसँग उठाउँथ्यौँ भन्ने कुरा उहाँले राख्नु भएको छ। मैले बाचा धेरैचोटि गरेको छु, कि त बाचा नगर्नु, बाचा गरिसकेपछि बाचा पुरा गर्नु भन्छन्। त्यही सन्दर्भमा मैले के बुझेको छु भने यो स्कुलको पर्खाल उठाउँदै गर्दाखेरि सङ्घीय सांसदज्यू तपाईँहरू हामी सबैको अहिले पनि मन्त्री हुनुहुन्छ, उहाँले पनि यो पर्खालदेखि लिएर स्कुल निर्माण गर्ने कुरामा ठुलो योगदान गर्नुभएको छ। अहिले पनि मलाई झलझली तपाईँहरूको बिचमा याद आउँछ, तपाईँहरूले कुरा सुनिसक्नुभयो, त्यो पारीको त्यो स्कुलको माथिको एउटा हल मैले नै उठाइदिएको हो, 10 लाख पैसा हालेर मैले नै उठाइदिएको हो। अहिले पनि तपाईँहरूले यसलाई नाप्नु भएको छ। यो पर्खाल अहिले 114 मिटर बन्छ। 114 मिटर बनिसक्यो भने हाम्रो बाँकी 100 मिटर मात्रै बच्छ। हामीले परसम्म जोड्दाखेरि धेरै मिटर बच्छ, तर हामीले उतापट्टि हामी के अरे सटर बनाउने जो योजना यो स्कुलले राखेको छ त्यो एकदम राम्रो छ। र 100 मिटर मात्रै बच्दाखेरि हामीले 10 लाख पैसाले काफी हुन्छ भन्ने मलाई लाग्छ। अबको 100 मिटर बच्ने जो भूभाग हुन्छ त्यसलाई पर्खाल उठाउनुको निम्ति मैले आजकै दिन तपाईँहरूको अगाडि 10 लाख पैसा फेरि थप्ने प्रतिबद्धता म तपाईँहरूको बिचमा जनाउन चाहेँ। त्यति मात्र होइन, यो स्कुलको भौतिक संरचनाका हिसाबले हेर्दाखेरि धेरै अझै बाँकी छ भन्ने छ। कुनै पनि कुरा प्रगति हुँदाखेरि, कुनै पनि काम सम्पन्न गर्दाखेरि प्रमुख व्यक्ति कस्तो हुन्छ भन्ने कुरामै भर पर्छ। विशेष त हेडसरदेखि लिएर यो स्कुलको परिवार, व्यवस्थापन समितिको अध्यक्षको जति दौडाइ हुन्छ, जति उहाँले चिन्ता गर्नुहुन्छ, जति दौडिनुहुन्छ, त्यसमा त्यो परिवारले जति सहयोग गर्छ त्यसमै यो स्कुलको भविष्य हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले आगामी दिनमा अरू बाँकी संरचनाका लागि पनि हामीले अत्यधिक कोसिस गर्नेछौँ। नरेन्द्र भाइले अघि नै भन्नुभयो, हामीले खेलकुद मन्त्रालयबाट केही न केही बजेट पाउन सक्यो भने अझ धेरै राम्रो काम हामी गर्न सक्छौँ भन्ने कुरा राख्नुभयो। आवश्यकता के हो भन्ने कुरा अझै हामीले यो पर्खाल उठाइसकेपछि, हामीले यो वाल उठाइसकेपछि बाँकी संरचना के के हुन् भन्ने कुरा यहाँबाट तपाईँले लिखित रूपमा सम्बन्धित मन्त्रालयमा, युवा तथा खेलकुद मन्त्रालयमा पुर्याउनु भयो भने सायद सजिलो बन्ला। माग के के हो भन्ने कुरा थाहा हुँदैन। त्यसो हुनाले यो सिङ्गो परिवारले त्यो कुरा राख्नेछ र बाँकी तपाईँहरूको साथमा हामी सधैँ हुन्छौँ। हामी सधैँ भन्दै आएका छौँ, मन्त्रीज्यूले पनि भन्दै आउनु भएको छ, हामी सबै लोकल लिडर हो, हामी सबै लोकल सांसद हो, लोकल मन्त्री हो। त्यसकारण पनि अब यो ठाउँमा हुने, कोलपुरभित्र हुने सम्पूर्ण अब भौतिक संरचनाका लागि हामी चिन्तित रहनेछौँ र बाँकी कामहरू पुरा गर्नका निम्ति म सदैव तपाईँहरूसँग साथमा रहनेछु भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। अभिवादन।